बन्दुक प्रहरीको, चलाउने पनि प्रहरी, तर पक्राउ प्रहरी परेका छैनन्। त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परेका छन्। खास उनीहरू किन पक्राउ परे अनि अबको प्रोसेस के हुन्छ? जेनजी आन्दोलनपछि सरकारले छानबिन आयोग बनाएको थियो। त्यो आयोगको रिपोर्टले केपी शर्मा ओली, रमेश लेखक र त्यति बेलाका आइजिपी चन्द्र कुबेर खापुङमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। उनीहरूमाथि प्रमुख दुईवटा आरोप लगाइएको छ। एउटा, क्षति रोक्नेतर्फ ध्यान दिएन, जसले गर्दा लापरवाही भयो र ज्यान गयो। अर्को, आन्दोलनलाई निकै हलुका रूपमा लियो, राज्यका संयन्त्रहरू प्रयोग गरिएन, डाटा एनालाइसिस भएन भन्ने निष्कर्ष छ। यसपटक बनेको आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार लापरवाहीपूर्ण काम गरेर ज्यान मार्न नहुने कसुर अनि दफा 182 अनुसार हेलचक्राइँ गरेर ज्यान मार्न नहुने कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। अब उनीहरूलाई यही व्यवस्था अनुसार 25 दिनसम्म हिरासतमा राख्न मिल्छ। अदालतबाट अनुमति लिएर यो 25 दिनभित्र प्रहरीले अनुसन्धान थाल्छ, सक्छ। अनुसन्धान सकेर अदालतसम्म फाइल पुगेपछि अदालती प्रोसेस सुरु हुन्छ अनि अदालतले उनीहरू दोषी हुन् होइनन् भन्ने निर्णय गर्छ। उनीहरू यदि दोषी देखिए, अदालतले दोषी भन्यो भने, उनीहरूमाथिको आरोप प्रमाणित भयो भने 3 देखि 10 वर्षसम्म जेल सजाय हुन सक्छ। यदि अदालतले प्रधानमन्त्री र गृहमन्त्रीलाई दोषी देखेन, उनीहरू प्रत्यक्ष संलग्न छैनन् भनेर भनिदियो भने ओली र लेखकले छुटकारा पाउनेछन्।